दर्शक नमस्कार, म ठाकुर बेलबासे 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले कलेजो रोगका बारे कुराकानी गर्दैछौँ र विशेष गरी पाचन प्रणाली र कलेजो रोगका विशेषज्ञ डाक्टर अरुण कुमार सिंहको खोजी गरेका छौँ। यति बेला नेपाली समाजमा विशेष गरी कलेजो रोगीहरू बढ्दो छन् भन्ने गरिन्छ। कलेजो रोग केका कारण लाग्ने गर्छ, पाचन प्रणाली र कलेजोको सम्बन्ध कस्तो हुन्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर जानकारीमूलक कुराकानी गर्ने प्रयास हामीले गर्नेछौँ। हामीसँगै हुनुहुन्छ पाचन प्रणाली र कलेजो रोग विशेषज्ञ डाक्टर अरुण कुमार सिंह। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
हजुर डाक्टर साहब, अब आज यहाँसँग विशेष गरी कलेजो रोगका बारे जानकारीमूलक कुराकानी गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, कलेजो भनेको के हो?
कि कलेजो शरीरको दाहिना भागमा फोक्सो तल र आन्द्राभन्दा माथि दायाँतिर शरीरको एउटा अर्गन लिने हो भने सबभन्दा ठुलो अर्गन छ। यसको मेन फङ्सन के छ भने कि जसरी तपाईले कुनै ल्याब भन्नुहुन्छ, ल्याबोरेटरी हैन, प्रयोगशाला, वास्तवमा यो एउटा शरीरको प्रयोगशाला हो जहाँको एउटा सेलले जति काम गर्छ त्यति अहिले संसारका हरेक प्रयोगशालालाई एक ठाउँमा मिलाइदिने हो भने त्यति काम गर्दैन जति कलेजोको एउटा सेलले काम गरेको छ अहिले। जसै उदाहरणको लागि हाम्रो शरीरमा कुन बेला कुन तत्त्व कुन अर्गनमा कति मात्रामा चाहियो यसको अटोमेटिकली जानकारी कलेजोको सेलसँग आउँछ। र हामीले जति पनि खाद्य पदार्थ खानेकुराहरू खान्छौँ त्यो सबै आन्द्रामा पाचन प्रक्रियालाई पार गरेर रगतमा मिलेर त्यो कलेजोमा जाँदो रहेछ रगतसँगै। र त्यो एउटा डिपो जस्तो, एउटा स्टोर रुम जस्तो पनि हो कलेजो। र त्यहाँ के गर्छ भने कि कुन एलिमेन्ट वा कुन भिटामिन वा प्रोटिन वा कार्बोहाइड्रेट वा लिपिड हैन, जुन हामीलाई जिउनको लागि जति पनि तत्त्व छ त्यो कति मात्रामा चाहिन्छ त्यति उसले आफूभित्र राखेर बाँकी सबैलाई जो दिशाबाट बाहिर गर्दो रहेछ। त्यति मात्रै होइन, चाहिने तत्त्व मात्रै राख्दो रहेछ, नचाहिने तत्त्व हो भने जो शरीरको लागि हानिकारक छ त्यसलाई फेरि उसले आउट गर्दो रहेछ अटोमेटिकली हैन। जस्तै उदाहरणको लागि म तपाईलाई इक्जाम्पल दिन्छु। हाम्रो ब्रेन, अब हरेक हाम्रो शरीर पुरा सेलले बनेको छ हैन। त ब्रेनको सेललाई फङ्सन गर्नको लागि बेसिकली जम्मा दुईटा कुरा चाहिन्छ, ग्लुकोज र अक्सिजन, अरू केही पनि चाहिँदैन। अब ब्रेनमा ग्लुकोज र अक्सिजन मात्रै रगतबाट जान्छ, अरू एलिमेन्टहरू जाँदैन हैन। जस्तै अब यो छाला छ हाम्रो, छालामा के के एलिमेन्ट चाहियो छालालाई बाँच्नको लागि, छाला राम्रो हुनको लागि हैन, एउटा मतलब राम्रो देख्नको लागि सबै कुरा जे जे जति उसलाई चाहिएको छ त कुन एलिमेन्ट चाहियो त्यो एलिमेन्ट लिभरले पठाउँदो रहेछ। मतलब अटो जानकारी त्यसलाई हुने।
हजुर डाक्टर साहब, यहीँनिर हुन त शरीरका हरेक अङ्गको आफ्नै किसिमको महत्त्व होला, तथापि मानव शरीर अथवा प्राणी शरीरका लागि कलेजोको महत्त्व कतिको छ?
यसै कुरामा म आउँदै थिएँ कि कुनै पनि अर्गनको लागि, कुनै पनि अङ्गको बचाउनको लागि खाद्य पदार्थ चाहिन्छ। खाद्य पदार्थ भन्दाखेरि अब मैले अघि पनि भने भिटामिन्स, मिनरल्स, त्यसपछि प्रोटिन भयो, त्यसपछि अब कार्बोहाइड्रेट भयो, त्यसपछि लिपिड भयो, लगायत पानी वाटर पनि भनौँ, हैन, कति मात्रामा कुन बेलामा चाहिएको छ र त्यति मात्रा मात्रै रगतबाट जब मिसिएर त्यो पदार्थहरू जब कलेजोमा पुग्छ रगतको माध्यमबाट, त्यहाँ पनि उसले फिल्टर गर्दो रहेछ। चाहिने तत्त्वलाई उसले आफूमा डिपो गर्दो रहेछ, नचाहिने तत्त्व जुन शरीरलाई चाहिँदै चाहिँदैन, जुन शरीरको लागि टक्सिक हो, हैन, यदि त्यो मानौ कि त्यो एलिमेन्ट ब्रेनमा गइदियो भने ब्रेन ड्यामेज हुन्छ, अथवा अरू कुनै अर्गनमा जस्तै किडनीमा गइदियो भने त्यो किडनी ड्यामेज हुन्छ। त्यसैले यो शरीरको एउटा सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा मतलब महत्त्वपूर्ण अङ्गको रूपमा लिएको छ। पहिला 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 आजभन्दा करिब मलाई याद छ 30 40 30 32 वर्षभन्दा पहिला कलेजोको बारेमा त्यति अध्ययन थिएन कि कलेजो वास्तवमा हो के, कलेजो शरीरमा कुन प्रकारको रोल गर्दो रहेछ, यसको बारेमा त्यति वैज्ञानिकहरूले, हाम्रो मेडिकल साइन्सले त्यतिसम्म डिफाइन गरेको थिएन। त्यति डिफाइन किन गरेन, हामीसँग जानकारी नै थिएन। तर समय अनुसार जब जब नयाँ नयाँ टेक्नोलोजीहरू आयो र त्यो टेक्नोलोजीको प्रयोग गर्दै जब कलेजोको अध्ययन विस्तारसँग भयो अनि के पाइयो भने ओहो, यो त शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग हो, हैन, किनभने यहाँबाट पुरा शरीर नै गाइड हुँदो रहेछ। जस्तै उदाहरणको लागि अब एउटा अर्को उदाहरण दिन्छु। ब्लड प्रेसर हुन्छ मान्छेमा, हैन, अथवा सुगरको रोगी, हैन, सुगर हाई लो हुने, जेनरली हाई भएको धेरै देखिन्छ। त्यस्तै ब्लड प्रेसर पनि हाई लो हुने रोगहरू। अनि हामी के गर्छौँ, ब्लड प्रेसर देख्ने बित्तिकै हामी कहाँ जान्छौँ? कार्डियोलोजिस्ट कहाँ, हैन, अथवा कुनै फिजिसियन कहाँ। तर रियलमा यो सबै कन्ट्रोल कहाँबाट भइरहेछ भने कलेजोबाट, चाहे त्यो सुगर होस् चाहे त्यो ब्लड प्रेसर होस्, जुन अहिले संसारभरि सबभन्दा ठुलो प्रब्लम देखा परेको छ त्यो हो ब्लड प्रेसर र सुगर, हैन। र यसको प्रब्लम अहिले पुरा संसारभरि व्याप्त छ। तर के हुन्छ भने बिरामीहरू स्वतः जाँदो रहेछ फिजिसियन कहाँ, फिजिसियनले के गर्छ, कार्डियोलोजी कहाँ पठाइदिने। नो, that is wrong. भनौँ भने मेरो विचारमा त्यो पहिला हेपाटोलोजिस्टले हेर्नु पर्यो कि आखिरमा कुन कारणले ब्लड प्रेसर हो, कारण के त, अथवा कुन कारणले सुगर भयो, कहाँ गएर गडबड हुँदो रहेछ। जस्तै एउटा पार्ट हुन्छ हाम्रो बडीमा, त्यसलाई पेनक्रियाज भनिन्छ। हो, पेनक्रियाजले इन्सुलिन बढाउँछ, मतलब इन्सुलिन एउटा इन्जाइम हो जसले कि हाम्रो शरीरमा इन्सुलिन छोड्छ र उसले सुगरलाई न्युट्रलाइज गर्छ। तर उसले जब कम मात्रामा छोड्न थाल्छ त कम मात्रामा किन छोड्यो, हैन, यसको पछाडि कारण के रहेछ, यो सब जबसम्म हामीलाई जानकारी, यो सबै रेगुलेट कहाँबाट हुन्छ त लिभरबाट, हैन। अर्थात् शरीरको ड्राइभर भन्ने हो भने, यदि सामान्य भाषामा यदि ड्राइभर भन्ने हो भने हाम्रो शरीरको त त्यो लिभर हो,
अथवा मुख्य इन्जिन भन्ने हो भने पनि।
हैन, मुख्य इन्जिन भनौँ न, मुख्य इन्जिन।
डाक्टर साहब, अब कलेजोलाई सुरक्षित राख्न, जोगाउन, निरोगी बनाउन, स्वस्थ बनाउन गर्ने के एकजना मानिसले?
अब यसलाई चाहिँ बहुत सिम्पल छ। सबभन्दा पहिला हाम्रो खानपानमा ध्यान दिनुपर्ने हो। किन अब त्यसको विशेष कारण के भने, अब जस्तै सिम्पल इक्जाम्पल लिनुहोस्, नेपालमा सबभन्दा बढी अल्कोहल प्रयोग धेरै भइरहेको छ। म तपाईँलाई एउटा डाटा WHO को डाटा दिन्छु। इन्डियामा जति पर डे रक्सी खान्छ, पर डेको म कुरा गरेको, र नेपालमा जति पर डे रक्सी खान्छ, र दुईटै देशको पपुलेसनले जब त्यसलाई डिभाइड गर्छु त 45 गुणा बढी हो हामी रक्सी खाने नेपालमा, 45 गुणा बढी रक्सी खाने देशमा हामी पर्छौँ, हैन?
नेपालमा।
भन्दाखेरि नेचुरली चाहिँ हाम्रो लिभर ड्यामेज हुन्छ। त्यसपछि रक्सी मात्रै खाँदैनौँ, रक्सीसँग के हुन्छ, भुटेको मासु, भुटेको चना, भुटेको आलु वा अन्य परिकारहरू, र खास गरेर त्यसमा के हुन्छ भने घिउ तेलको प्रयोग अलि बढी हुन्छ। यो सबै के गर्छ भने कि लिभरको लाई ड्यामेज गर्ने एलिमेन्टहरू हो, हैन? र यसले गर्दाखेरि लिभर ड्यामेज भएर जान्छ। एउटा कारण देखियो के त खाद्य पदार्थ मतलब खानेकुरामा हामीले विचार गर्नुपर्छ। वास्तवमा भन्ने हो भने यदि एउटा मोर साइन्टिफिक जाने हो भने प्रकृतिले जब मानवलाई बनायो नि, हरेक जीवजन्तुलाई जब बनायो त हरेक जीवजन्तुको आफ्नो खाना निर्धारित गरेको छ। जस्तै बाघ के खान्छ? मासु।
मासु खान्छ।
हाथी के खान्छ? घाँस पात। त्यस्तै मान्छेको पनि खाना निर्धारित छ, हैन? तर मान्छेले आफ्नो खानै बिर्स्यो। मान्छेको खाना भनेको के हो भने रुट्स, फ्रुट्स एन्ड फ्लावर, यो बाहेक मान्छेले खानै हुँदैन। रुट्स भनेको तपाईँलाई थाहै छ, गाजर, मुला, यो जुन हुन्छ नि माने जमिन मुनि उब्जने। त्यसपछि फ्रुट्स एन्ड फ्लावर। धार्मिक दृष्टिकोणले पनि तपाईँले हेर्ने हो भने कहीँ पनि कुनै देउता कहाँ तपाईँले मासुको परिकार राखेको थालीमा देख्नुभएछ? आजसम्म मैले देखाएको छैन, हैन? मतलब फलफुल हरेक देउताको अगाडिमा हुन्छ, हैन? हाम्रो डाइट भनेको रुट्स, फ्रुट्स एन्ड फ्लावर हो। तर हामी के गरेका छौँ भने आफ्नो डाइट छोडेर हिंसक जनावरको खाना छिन्यौँ र यतातिर चराचुरुङ्गीको खाना छिन्यौँ। जस्तै चावल, दाल, गहुँ, यो सब चराचुरुङ्गीको खाना हो, यो मान्छेको खाना होइन, भन्नु भने। र यो दुइटैलाई मिक्स गरेर हामीले एउटा नयाँ प्रकारको परिकार बनाएर खान थाल्यौँ, आफ्नो खाना हामी बिर्स्यौँ, हैन? जसको कारण के देखिया छ भने मान्छे अलि धेरै बिरामी हुन्छ। म च्यालेन्ज गरेर भन्छु, यदि मान्छे रुट्स, फ्रुट्स, फ्लावर मात्रै आइदियोस् उसको आयु डबल हुन्छ, रोग लाग्दैन कुनै प्रकारको।
खानपानकै कारण कलेजो बिग्रने रहेछ र त्यसमा नि डाक्टर साहबले मासु र तेल अथवा तारिएको खानेकुरा।
मेन खानपान हो। त्यस तारिएको खेन जस्तै एउटा सिम्पल लिनुहोस् न, यो कचिलाहरू जुन छ नि अहिले छोला कचिलाहरू हाम्रो नेवार समाजमा बनाइन्छ नि, त्यो कति हानिकारक छ। काँचो मासु भयो, होइन? त्यति मात्रै होइन, अरू अरू समाजमा पनि मैले देखेँ मासुको यति परिकारहरू बनाएछ, अचार, अब मासुको काँचो मासुको अचार, त्यसमा भएको किरा मर्दै मर्दैन। अनि एखिनो कोक भन्ने एउटा किरा हुन्छ जो लिभरमा गएर बस्दो रहेछ, अनि त्यो यत्रो ठुलो रोग क्रिएट गर्छ, हैन? जस्तै मैले काठमाडौँमा अहिलेसम्म 6वटा त्यस्तो बिरामीलाई उपचार गरेको छु जसको कि लिभरमा गएर बस्यो, फोक्सोमा गएर बस्यो, ब्रेनमा गएर बस्यो त्यो किरो, हैन? अब त्यसको अपरेसन 3टा डक्टरले सँगै गरेका थियौँ, हैन? मान्छे बाँच्यो, तर समस्या खानपानले कति ठुलो समस्या क्रिएट गर्दो रहेछ।
डाक्टर साहब, अहिले कलेजोमा देखिने मुख्य रोगहरू कस्ता हुन्, कस्ता प्रकारका हुन्?
हेर्नुहोस्, कलेजोमा सबभन्दा पहिला के हुन्छ भने कलेजो बिरामी भयो भने जेनरली के हुन्छ भने सबभन्दा पहिला त जिउ चिलाउन थाल्छ, नम्बर 1। अनि त्यसपछि थकाइ महसुस हुने, काम गर्न मन नलाग्ने, अल्छीपन बढ्दै जाने कि दिनको दिन, जहिले पनि सुत्न इच्छा हुने, एउटा यो हो जसमा कसैले ध्यान दिँदैन। त्यसपछि जन्डिस देखा पर्छ। अब जन्डिसकै मैले कुरा गरौँ, जन्डिस विभिन्न कारणले हुँदो रहेछ, तर हामी कहाँ के छ भने एउटै कारण भनेर वैद्यजीहरूले एउटै कारण एउटै जडीबुटी र जसले गर्दाखेरि जन्डिसबाट धेरै मान्छे, हैन? अब जन्डिसको कारण भन्ने हो भने मोर देन 100, हैन। अब त्यसपछि अब भनौँ न वैद्यहरूले उपचार गर्नुहुन्छ, भएन। अब त्यसमा मेन कारण हाम्रो नेपालमा मेन कारण पानी हो र पानीमा भएको इन्फेक्सन जस्तै हेपाटाइटिस ई, ए, यो पानीले हुँदो रहेछ, हैन। त्यसले पनि जन्डिस गराउँछ र यो जन्डिस आफै पनि निको हुन्छ।
कलेजोमा लाग्ने रोगका कारण जन्डिस हुन्छ, तर मानिसहरू कलेजोको उपचार गर्ने अथवा कलेजोका कारण जन्डिस भयो कि भन्नेतिर जाँदैनन्। उपचार चाहिँ जन्डिस भयो भनेर आफ्नो ढङ्गको।
जन्डिसलाई नै रोग बनाइदिएछ, जबकि जन्डिस भनेको रोग होइन। जन्डिस भनेको तिम्रो कलेजोमा कुनै न कुनै रोग छ जसले गर्दाखेरि जन्डिस भएको हो र अब हामीलाई च्यालेन्ज दिन्छ कि तिमी खोज कुन कारणले जन्डिस भयो, कारण खोज, कारणको उपचार गर्ने बित्तिकै जन्डिस आफै निको भएर आउँछ। तर यहाँ त्यो चलन अलिकता कम अहिलेसम्म। तर मलाई याद छ जब मैले आजभन्दा 25 वर्ष पहिला सुरु गरेको त्यो बेलाको तुलनामा आज त धेरै सफलता प्राप्त गऱ्यौँ, किनभने धेरै बिरामीले अब थाहा पाइसक्यो कि जन्डिस भनेको रोग होइन, जन्डिस भनेको रोगको एउटा लक्षण मात्रै हो। भन्नु भने
डाक्टर साहब, यहाँ त दक्षिण एसियाकै पहिलो कलेजो प्रत्यारोपण विषयमा आफ्नो विशेषज्ञता हासिल गर्नुभयो। विशेष गरी कलेजो प्रत्यारोपण पछिल्लो समयमा अलि बढी सहज देखिएको जस्तो अथवा आम मानिसले पनि कलेजो प्रत्यारोपण गर्न थालेका भन्ने सूचनाहरू समाचारहरू सुनिन्छ। यो चाहिँ कतिको सहज छ डाक्टर साहब, के छ कलेजो प्रत्यारोपणको प्रसङ्ग अलिकति चर्चा गरौँ न।
हेर्नुहोस्, कलेजो प्रत्यारोपण सहज कुरो होइन। यो सर्जिकल साइन्समा, हाम्रो मेडिकल साइन्सको पनि सर्जिकल साइन्समा यो सबभन्दा गाह्रो र जटिल अपरेसन हो। एउटा अपरेसन गर्न कम्तीमा 17 देखि 18 घन्टा कन्टिन्युअस समय लाग्छ, हैन। र एउटा टिमले गर्न पनि सक्दैन त्यो काम। कम्तीमा 3वटा विशेषज्ञ चाहिन्छ, त्यसपछि उहाँको असिस्टेन्टहरू चाहिन्छ, त्यसपछि पनि अब फिजिसियन पनि त्यस्तै चाहियो, कार्डियोलोजिस्ट पनि त्यस्तै चाहियो, अथवा अरू अरू जस्तै माइक्रोबायोलोजिस्टहरू चाहियो, त्यहाँ भाइरोलोजिस्ट चाहियो र एनेस्थेजिस्ट त्यो लेभलको चाहियो। त्यसैले अहिलेसम्म हाम्रो कन्ट्रीमा मैले धेरै प्रयत्न गरेँ, यहाँ सफल हुन सकेन त्यति। अब फाटफुट कहिलेकाहीँ बाहिरको डक्टरहरूलाई बोलाएर गराइन्छ त ऊ पुरा टिमै लिएर आउँछ, हैन। जस्तै मैले सुनेको हैन, एक दुई ठाउँमा गराएको रहेछ, सब बाहिरको डक्टर आउने, नाम चाहिँ हाम्रो नेपाली डक्टरको पेपरहरूमा प्रकाशित हुने, तर गर्ने बेलामा सब बाहिरको डक्टर छ, बाहिरको टिम छ।
नेपाली डाक्टरले किन गर्न सकिराखेका छैनन्?
किनभने हैन त्यसको सिम्पल जवाब के छ भने हामीसँग सुविधा छैन, उपकरण पनि छैन र हाम्रो डक्टरहरूको बिचमा नेपालमा खास गरेर कुनै प्रकारको एउटा हुन्छ नि जोइन्ट काम गर्ने, समझदारी जोइन्ट काम गर्ने नेचर अहिलेसम्म डेभलप भएको छैन भन्नु भने।
उपकरण छैनन्, समझदारी। डाक्टर साहब, कुन अवस्थामा कलेजो प्रत्यारोपण गर्नुपर्ने हो?
हेर्नुहोस्, यसको अब कलेजो प्रत्यारोपण खास गरेर जब हेपाटिक फेलियर भनिन्छ, अर्थात् कलेजोले कुनै पनि रोगले गर्दा, विभिन्न रोग कलेजोमा लाग्ने कुनै पनि रोगले गर्दा जब कलेजो काम गर्न छोड्यो, हैन, त्यो अवस्थामा कलेजो प्रत्यारोपण गर्न सकिन्छ, हैन। अरू अवस्थामा जस्तै बिरामीहरू छन् तर त्यो बिरामीको अरू मेथडबाट पनि उपचार सम्भव हुन्छ कि भने पहिला त हामी त्यो कोसिस गर्छौँ। अब जब त्यो कोसिस गर्दा गर्दा पनि भएन भने र हेपाटिक फेलियरमा जान थाल्यो बिरामी, अनि त्यो अवस्थामा हामी कलेजो प्रत्यारोपण गर्ने राय दिन्छौँ। अब कलेजो प्रत्यारोपणको पनि दुईटा मेथड छ, हैन। एउटा मेथड के छ भने जसलाई काडाभेरिक मेथड भनिन्छ। काडाभेरिक मेथड भन्दाखेरि कुनै ट्राफिक एक्सिडेन्ट भएर बिरामी अन the ventilator तर उसको ब्रेन डेथ भइसक्यो, त बिरामी भेन्टिलेटरमा छ, अर्थात् ब्लड सर्कुलेसन बन्द भएको छैन। त्यस्तोमा दाताले यदि आफ्नो लिभर अथवा अरू अर्गन दिन खोज्यो भने वा पहिलादेखि त्यस्तो व्यवस्था गरेको छ भने त्यो अर्गन झिक्न सकिन्छ। एउटा यो मेथड हो, झिकेर अनि बिरामी मान्छेलाई लगाउन सकिन्छ, किनभने उसको लिभर ड्यामेज भएको छैन। एउटा छ जस्तै अब हार्ट एट्याक भयो, हार्ट एट्याकमा पनि भेन्टिलेटरमा छ र त्यो अब बाँच्ने चान्स छैन, त्यस्तो बिरामीको पनि लिन सकिन्छ। तेस्रो जुन अहिले जुन सबभन्दा इम्पोर्टेन्ट जुन हाम्रो रिजनमा चलेको त्यो हो तपाईँको लिभ रिलेटेड लिभर ट्रान्सप्लान्टेसन, होइन?
त्यो चाहिँ के हो डाक्टर साहब, अलिकति बुझाइदिनुहोस् त।
त्यो लिभ रिलेटेड जुन छ नि, जस्तै तपाईँको परिवारमा कसैको लिभर फेलियर भयो र उसलाई अब बचाउनु पर्यो भने परिवारको कोही मान्छे जसको ब्लड ग्रुप मिल्छ, रेजुस फ्याक्टर मिल्छ भने उसले पार्ट अफ लिभर, केही पोर्सन लिभर यदि डोनेट गर्न चाहन्छ भने त्यो पार्ट अफ लिभर हामी निकालेर बिरामी मान्छेलाई बचाउन सक्छौँ।
यो कलेजोको केही भाग दिँदा दिने मान्छेलाई केही असर चाहिँ पर्दैन।
केही हुँदैन, 3 देखि 6 महिनाभित्र त्यो उसको रिजेनेरेसन क्यापेसिटी यति राम्रो छ, यति फास्ट छ कि पहिला जस्ता थियो त्यस्तै भइहाल्छ। र बिरामीलाई जब हामी लगाउँछौँ, जुन बिरामीलाई हामी त्यो ट्रान्सप्लान्ट गर्छौँ त्यसलाई पनि 6 महिनाभित्रमा नर्मल साइजमा आइदिन्छ। त्यसैले यो अहिले नयाँ मतलब
डाक्टर साहब, अब यो कलेजो दानको यो संस्कृति पनि बढाउनु पर्ने रहेछ होइन? कलेजो मान्छेको निधन भइसक्यो, समयमै कलेजो झिक्न सकियो भने त्यो अर्को बिरामीलाई काम लाग्ने रहेछ,
होइन, निधन भइसकेपछि काम लाग्दैन। निधनभन्दा पहिला यदि बिरामी भेन्टिलेटरमा छ, जसलाई बचाउन सक्दैन, त्यस्तोको त धेरै कलेजो मात्रै होइन, जस्तै अब दुईवटा किडनी हामी लिने गर्छौँ।
जसलाई बचाउन सकिँदैन।
उता युरोपतिर जहाँ म कोर्स आफ्नो ट्रेनिङ लिएको, अब दुईवटा किडनी लिन सक्छौँ, पेनक्रियाज लिन सक्छौँ, त्यसपछि कलेजो लिन सक्छौँ। कलेजोलाई पनि दुई पार्टमा बाँटेर दुईजनालाई बचाउन सक्छौँ, होइन?
आँखा लिन सकिएला।
आँखाको भयो, त्यसपछि तपाईँको लङ्स भयो, होइन? यसरी अहिले त 9-10 वटा अर्गन झिक्न बडा सजिलो कुरा भइसकेको छ।
हजुर डाक्टर साहब, यो कलेजो प्रत्यारोपण कतिको खर्चिलो छ नेपालकै सन्दर्भमा कुरा गरौँ?
मेरो विचारमा पहिला पहिलाभन्दा अहिले धेरै सस्तो भएछ।
सामान्य नागरिकले पनि प्रत्यारोपण
सामान्य नागरिक भन्दाखेरि अब सामान्य नागरिकको परिभाषा अलिकता बडा गाह्रो छ, होइन?
अलि भेग छ।
तर एभरेज खर्च नेपाली रुपियाँमा भन्यो भने अहिले पनि 40-50 लाखको बिचमा जान्छ है। तर 40-50 लाख रुपियाँ अहिले के हो र, एक कट्ठा जग्गा त हो नि, होइन?
हुनेका लागि।
हुनेको लागि एक कट्ठा जग्गा हो, होइन? भन्दाखेरि अहिले पहिलाभन्दा पहिला मलाई याद छ जुन बेलामा म पहिलो पहिलो आएको थिएँ त्यो बेलामा झन्डै करोड 1.25 करोड पर्थ्यो। र त्यो घट्दा घट्दा अहिले कारण के हो भने कि धेरै इन्स्टिच्युटहरूमा कलेजो प्रत्यारोपण सुरु गरियो, आपसमा कम्पिटिसन भयो र कम्पिटिसनको कारणले गर्दाखेरि सस्तो सस्तो हुँदै गयो।
हजुर।
कतिपय ठाउँमा एउटा म सतर्क गराउन चाहन्छु हाम्रो बिरामीहरूलाई, नक्कली कारोबार पनि धेरै हुँदो रहेछ है। सस्तो भन्छ र सबै नक्कली काम, उसको लाइफ फेरि केही दिनपछि खतम हुन्छ। त त्यो नक्कली कामबाट बच्नुपर्छ, होइन? किन भन्दाखेरि मैले एउटा सुनेको, अब जस्तै रगत जमेको अति जम्ने प्रक्रिया जुन हुन्छ नि, त त्यो नहोस् भनेर हामीले युडब्लु सल्युसनले त्यसलाई धुने गर्छौँ। मतलब त्यो रगत नलीभित्र त्यो सल्युसन मतलब पठाएर पुरै अर्गनलाई सफा गर्छौँ ताकि हरेक माइक्रोभेसलसम्म एकदम सफा होस्। यहाँ अहिले म के देखिरहेछु भने त्यो अलि महँगो पर्छ युडब्लु सल्युसन, यहाँ त हेपारिन नर्मल सलाइनमा मिलाएर गर्दो रहेछ। अब जसले गर्दाखेरि सस्तो सस्तो देखिन्छ, किनभने नर्मल सलाइनको प्राइस 100-150 रुपियाँ छ नेपाली 100-150मा, जबकि युडब्लु सल्युसनको प्राइस धेरै हाई छ, हैन। त यो सब नक्कली कारोबारहरू अहिले धेरै चलेको छ, त यो सबबाट अलि सावधान हुन जरुरी छ।
हजुर हजुर। कलेजोलाई निरोगी बनाइराख्नका लागि खानपिन त अघि डाक्टर साहबले भनिदिनु भयो, कुनै त्यस्ता योग व्यायाम, कुनै त्यस्तो एक्सर्साइजहरू गर्नुपर्ने हो कि?
सबभन्दा राम्रो के छ भने मर्निङ रनिङ र अलिकता फास्ट रनिङ, घुम्ने होइन, अलिकता फास्ट रनिङ है गर्ने हो भने डेली कलेजोको रोग हतपत लाग्दैन।
दौडिनु पर्यो।
म एकदम सिम्पल जति बिरामी मैले देखेँ उहाँहरूलाई मैले एडभाइस गरेँ र अहिलेसम्म म सरप्राइज भएँ कि they are पुरा 100% फिट,
डाक्टर साहब कति समय दौडिनु पर्यो?
म्याक्सिमम आधा घन्टा हरेक दिन।
आधा घन्टा हरेक दिन। त्यो ठ्याक्कै एउटै समय पार्ने कि?
यो होइन, अब त्यो त आफ्नो हेरिकन हुन्छ।
भनेको बिहान समय मिल्छ बिहानै दौडे पनि भयो।
अन्त बिहान मर्निङमा होइन, त्यो बेलामा एयर पनि फ्रेस हुन्छ नि, एयर फ्रेस हुन्छ र मान्छे कम हुन्छ रोडमा। त्यो बेलामा यदि आधा घन्टा मात्रै हामी घुमिदेऊ न, दौडिदेऊ न, तपाईँको डायबिटिस कन्ट्रोल हुन्छ, तपाईँको ब्लड प्रेसर कन्ट्रोल हुन्छ, तपाईँको लिभरको रोग लाग्दैन, होइन। र बडी एकदम एक्टिभ रहन्छ दिनभरि।
हजुर हजुर। डाक्टर साहब यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी कलेजो रोग र त्यसको उपचारका बारे जानकारीमूलक ढङ्गबाट हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you. अब म तपाईँको श्रोताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यस नेपाल भारत मैत्री हस्पिटलमा हामीले यसको विभाग खोलेर बसेका छौँ र कसैलाई कुनै प्रकारको मतलब सहयोग वा उपचार अहिले हामी एकदम आधुनिक प्रविधिबाट गर्न गइरहेका छौँ। तसर्थ हामीसँग सम्पर्क गर्न अनुरोध गर्छु।
हजुर। आदरणीय दर्शक, कार्यक्रम युगान्तरमा आज हामीले कलेजोका बारे कुराकानी गऱ्यौँ। विशेष गरी मानव शरीरको महत्त्वपूर्ण अङ्ग कलेजोका बारे हामी त्यति धेरै चनाखो हुने गर्दैनौँ र कलेजोका रोगका बारे पनि त्यति चासो दिँदैनौँ। फेरि पनि कलेजोका रोगहरू जटिल बन्दैछन् र कलेजो प्रत्यारोपण समेत गर्नु परिराखेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले पाचन प्रणाली तथा कलेजो रोग विशेषज्ञ डाक्टर अरुण कुमार सिंहसँग विशेष गरी कलेजो रोग र यसको बचाउका बारे कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।